दर्शकवृन्द नमस्कार, म प्रकाश लामा। यतिखेरको बसाइमा म यता एयरपोर्टतिर छु। हाम्रो देश नेपालमा के हुन रहेको छ, नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा आइसक्यो। हाम्रो देश नेपालमा यति धेरै, यति धेरै नेपाली जनताहरू देश विदेशिनु पर्यो भने हाम्रो देश नेपाल एक दिन रितिन्छ होला। सरकार किन यसरी चाहिँ हाम्रो देश नेपालीवासी बेचिरहनु भएको छ? सरकार हाम्रो देश नेपालमा किन रोजगारी दिन सकेन? सरकार अरूको देशमा अर्काको देशबाट कामदार मगाउन सक्छ भने हाम्रो देश नेपालले किन आफ्नै देशमा भएको हाम्रो देश नेपाली वासीहरूले पनि रोजगारी दिन सकेन सरकार? यसको जवाब हामी जनतालाई दिनुपर्ने भइसक्यो सरकार। हाम्रो देश नेपाल यति यति धेरै अब सुन्दरताले भरिएको हरियाली जलस्रोतको धनी हाम्रो देश, जडीबुटीको धनी देश, हाम्रो देश कता ढल्किरहेको छ सरकार?
त्यो लिएर आउनु पर्ने नि। काले दाइको त्यो उस लिएर आउनु पर्ने कालो वाला।
हाम्रो देश कतापट्टि गइरहेको छ सरकार? यसरी नै हाम्रो नेपाली जनता, यसो नेपालीवासीहरू यसरी नै विदेश भाँसिनु पर्यो भने, देश भाँसिनु पर्यो भने हाम्रो देश एक दिन रित्तिन सक्छ सरकार। हाम्रो देश नेपालमा यति धेरै जनसङ्ख्या दिनको झन्डै 5-10 लाखजना मान्छे चाहिँ विदेशिनु पर्ने बाध्यता बनायो सरकार।
सबै लडेको हो, लडेको हो।
कसरी यस्तो भयो हाम्रो देश नेपाल? हाम्रो देश नेपालमा चाहिने सामान हाम्रो देश नेपालमै उत्पादन होस् भन्न चाहन्छु म नेपाल सरकारलाई। धन्यवाद। महान धन परमेश्वर। यसरी नै हाम्रो देश नेपाली वासीहरू विदेशिनु पर्यो भने हाम्रो देश नेपाल कहाँ के होला? नेपाल सरकार यसरी मान्छेहरू रुइरहेको छ, आफ्ना जोडी आफ्ना घर परिवारसँग छुटिन पर्दाखेरिको पीडा अब हेर्न सक्नुहुन्छ। अब कुनै आफ्ना बुढी बिदाई गर्न आइरहेको छ एयरपोर्टमा, कुनै आफ्ना छोरी, कुनै आफ्ना आफन्तजनहरू बिदाई गर्न आउँदाखेरि आफ्ना आफन्तहरूसँग छुटिनु पर्दाको पीडा कति धेरै छ, कति धेरै रुवाबासी छ यो एयरपोर्टमा। त्यो भएको कारणले गर्दा हाम्रो देश नेपाल सरकारलाई भन्न चाहन्छु, हाम्रो देश नेपालमा चाहिने सामान हाम्रो देश नेपालमा उत्पादन होस्, अरूको देशबाट वितरण नहोस्।
छिर्दिउ ल ल, शुभ यात्रा है हजुरहरूलाई, ल शुभ यात्रा नानी, ल बाई।
आफ्नै देशमा सबै कुराहरू हुन्छ भने अर्काको देशबाट किन ल्याउनु पर्यो सरकार भन्न चाहन्छु। नेपाल सरकारले यो वाहियात सामानहरू वितरण गर्नुबाट ब्यान गरेर भने हाम्रो देश नेपालमा अझै पनि धेरै दुःख पाउनेछ नेपाल सरकार। हाम्रो देश नेपालमा हेर यति धेरै जनसङ्ख्या विदेशी पर्ने बाध्यता भएको छ।
बाई बाई सबैजनालाई, शुभ यात्रा, शुभ यात्रा, शुभ यात्रा।
बिचरा कुनैको छोरी बिदाई गर्न आउनु भएको छ, कुनैको आफ्ना बुवा बिदाई गर्न आउनु भएको छ, तर कुनैको आफ्ना आफन्तजनहरू पुर्याउन आउनु भएको छ।
ल ल नानी, ल टेन्सन हाल्नु कि
कति धेरै रुवाबासीहरू देख्दाखेरि मलाई एकदम सिरिङ्ग भयो, एकदमै दुःख लागिरहेछ, मलाई एकदम दुःख लागिरहेछ। हाम्रो देश नेपालमा किन यस्तो भइरहेको छ?
मर्मी फेरि आएको बुढो हुनु त के ए सिम चाहिँ यो चाहिँ।
हाम्रो देश नेपालमा किन रोजगारी दिन सकिरहेको छैन नेपाल सरकारले? यो वाहियात सामानहरू अर्काको देशबाट वितरण नगरोस् नेपाल सरकार। हाम्रो देशमा चाहिने सामान आफ्नै देशमा उत्पादन गरोस्। देश विदेशमा गयो नेपाली जनताहरू 1-2 लाख कमायो ल्यायो, त्यो पैसा सकिहाल्छ। त्यो पैसा अब अर्काकै देशमा चाहिन्छ। भोलिको दिनमा इन्डियामा पेटी ल्याउने, अब लत्ता कपडाहरू ल्याउने, बङ्गलादेश, इन्डिया, चाइनाबाट लास्टमा जस्तो दुःख गरेर कमाएर नेपालमा पैसा वितरण गरे पनि अर्काकै देशमा जाने रहेछ। अब किन दुःख गर्न जाने हाम्रो नेपाली वासीहरू अर्काको देशमा? अर्काको देशबाट मरिमरि दुःख गरेर पैसा कमायो, केही पैसा आफ्नो देशमा रहँदैन, फेरि अर्काकै देशमा गइहाल्छ त्यो पैसा। आफ्नो देश नेपालमा बस्न कसरी गर्नुपर्ने, कसरी आफ्नो देशमा बचत गर्न सक्छ सरकार? यसमा हाम्रो देश नेपालमा लत्ता कपडाहरू अर्काको देशबाट नल्याओस्, आफ्नै देशको ब्रान्ड लाउने बानी बसालौँ, अरूको देशबाट ल्याउने सामानहरू ब्यान गरोस्, आफ्नो देशलाई चाहिने इम्पोर्ट सामान आफ्नै देशमा उत्पादन होस् सरकार। इम्पोर्टेन्ट नभई नहुने, नल्याई नहुने सामान मात्रै वितरण होस् नेपाल सरकारलाई यही भन्न चाहन्छु। यति गर्न सक्यो भने हाम्रो देश नेपालीवासीले आफ्नै देशमा बसेर रोजगारी गर्न सकिन्छ सरकार। धन्यवाद। बिचरा कति धेरै टेन्सन गरेर बसिरहनु भएको छ एकजना बुवा देख्न त। अब हाम्रो अब यस्तै छ नेपालमा, के गर्ने त, टेन्सन बसिरहनु भएको छ सबैजना आफ्नो आफन्त। अब आफ्नै नेपालमा बसौँ भने रोजगारी छ, अर्काको देशमा छौँ हरेक कुरा टेन्सन छ।
हाम्रो देश नेपालमा किन यस्तो भइरहेछ? नेपाल सरकारले वाहियात सामान अर्काको देशबाट ल्याउनेबाट ब्यान गरेर भने हाम्रो देश नेपालमा अझै पनि धेरै दुःख पाउनेछ। हाम्रो देश नेपाल अहिले हाम्रो देश नेपालले अहिले नेपालीवासी अर्काको देशबाट पसिना बगाएर पढाएको पैसा को कारणले गर्दा अलिकति नेपालमा अलिकति चलिरहेको छ।
हस् हस् दिदी हस्। हजुरहरू केमा ट्याक्सीमा जानुहुन्छ कि? ए हस् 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 ल बाबु हस्।
देशले चलेको देश हो यो। अहिले हाम्रो देश नेपालमा गऱ्यो भने नहुने केही पनि छैन।
हाम्रो
हाम्रो देशमा अब नेपाली ब्रान्ड नलाउने, विदेशी ब्रान्ड लाउनेहरू मात्रै छ। त्यो भएको कारणले गर्दाखेरि त्यो विदेशी ब्रान्डहरू आउनेबाट, नेपाल वितरण हुनेबाट ब्यान गरेर भने अझै पनि हाम्रो देश नेपालीवासीहरूले धेरै दुःख पाउनेछ। सरकार, हाम्रो देश नेपालीवासीहरूले त्यत्रो दुःख गरेर वर्षौँमा अरबौँ खरबौँ पैसा हाम्रो देश नेपालमा वितरण हुन्छ, तैपनि हाम्रो त्यो पैसा सबै अर्काकै देशमा जान्छ।
सबै कहाँ भागिरह हो?
जसरी अर्काको देशबाट पसिना बगाएर हाम्रो नेपाली वासीले कमाएर नेपालमा वितरण गर्यो, त्यसरी नै नेपाल सरकारले अर्काको देशमा खोला झैँ बगाइरहेको छ हाम्रो देश नेपालको पैसा। हाम्रो देश नेपालमा वितरण गरेको पैसा स्रोत भने, इन्कम भने केही पनि छैन। अर्काको देशमा खालि जाने, अर्काको देशमा खालि पैसा पठाउने मात्रै छ। नेपाल सरकार हाम्रो देश नेपालमा सवारी साधन बनाउन नसके पनि सवारी साधनलाई चाहिने पेट्रोल पदार्थ पाट पूर्जाहरू चाहिँ हाम्रो देश नेपालमै उत्पादन होस् भन्न चाहन्छु।
दाइ त उता उता र चुइसक्यो नि त।
सरकार, हाम्रो देश नेपालमा लगभग लगभग वर्ष 1 खरब 2 खरबको चाहिँ हाम्रो नेपालमा चाहिँ अब तेल वितरण हुन्छ। अर्काको देशमा 1 खरब 2 खरब पैसा हाम्रो देशबाट गइसकेपछि हाम्रो देश मन्डी नलागेर के ठन्डी लाग्ने हुन्छ भन्ने हामी नेपाली जनतालाई लागिरहेछ। सोझो सिधा जनताहरूले पनि बुझिसकेको कुरा हो यो। कसरी देशमा मन्डी लागिरहेको छ, कसरी बेरोजगारी फैलिरहेको छ भन्ने कुरा नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा भइसक्यो।